नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा Karl Pearson coefficient of skewness दिएको बेलामा एभरेज अथवा मिन र मिडियनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसलाई एसकेपी ले रिप्रेजेन्ट गरिन्छ र त्यो भनेको mean minus mode divide by standard deviation हुन्छ। र यो नै यसलाई कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसलाई एसकेपीलाई निकाल्ने फर्मुला हो। र त्यसै गरी 3 times x bar minus median divide by sigma, यो पनि हामी फर्मुलाको रूपमा लिन्छौँ यसलाई पनि। र यो मिडियन दिएको केस हो भने यो मोड दिएको केस हो। र कोफिसिएन्ट अफ भेरिएसन सिभी भनेको sigma by x bar into 100 हो। र यसरी हामीलाई मिन, मिडियन र मोड मध्येमा कुनै एउटा क्यालकुलेट गर्नु पर्यो दुईटा नोन हुँदाखेरि भने हामी इम्पिरिकल रिलेसन युज गर्छौँ। यसरी mode M0 is equals to 3 times median MD minus 2 times mean, जसलाई एक्स बार भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कसरी हामीले यो मिन र मिडियन एभरेजलाई कसरी क्यालकुलेट गर्ने भन्नको लागि हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ। र त्यो प्रब्लममा हामीलाई मिन र मिडियन निकाल भनेर सोधेको छ र हामीलाई सिबी दिएको छ र मोड दिएको छ र coefficient of skewness, Karl Pearson coefficient of skewness यसरी दिएको छ। र यसबाट हामीले मिन र मिडियन पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि हामीलाई सुरुमा हामीले गिभन इन्फर्मेसनलाई लेख्छौँ, दिएको इन्फर्मेसनलाई। हियर हाम्रो कोफिसिएन्ट अफ स्क्युनेस हाम्रो एसकेपी भनेको Karl Pearson coefficient of skewness हो, यो हामीलाई दिएको, यसको भ्यालु 0.4 छ। त्यसै गरी सिबी कोफिसिएन्ट अफ भेरिएसन हामीलाई 30% दिएको छ। मोड हामीलाई 88 दिएको छ। हामीलाई मिन एक्स बार, मोडलाई एमडीले रिप्रेजेन्ट, M0ले रिप्रेजेन्ट गर्छौँ यसरी, र एक्स बारलाई वाट मान्छौँ किनभने हामीलाई निकाल्नु पर्ने छ। त्यसै गरी मिडियन एमडी यो पनि हामीलाई सोधेको छ र हामीलाई थाहा छ। अब हामी कोफिसिएन्ट अफ भेरिएसनलाई लेख्छौँ। Now coefficient of variation भनेको sigma by x bar into 100 र कोफिसिएन्ट अफ भेरिएसनको फर्मुला भ्यालु हामीलाई प्रोभाइडेड छ। यो हाम्रो फर्मुला भयो, यो हाम्रो फर्मुला र यसमा सिबीको भ्यालु हामीलाई 30 दिएको छ र सिग्मा र कोफिसिएन्ट अफ भेरिएसन जहिले पनि पर्सेन्टेजमा एक्सप्रेस हुनाले हामी भ्यालु मात्र लेख्छौँ, यो पर्सेन्ट तपाईँहरूले लेख्नु पर्दैन। र sigma divide by x bar into 100 र यसबाट यो 100लाई यता ल्याउँदा 30 divide by 100 is equals to sigma by x bar यो भ्यालु हुन्छ। र यसलाई सल्भ गर्दा हामीले सिग्माको भ्यालु निकाल्दा 3 बाई 10 एक्स बार हुन्छ र यो भनेको 0.3 एक्स बार हो, सिग्मा हामीले निकाल्यौँ। र अब हामीलाई एसकेपीबाट सिग्मा, एसकेपीको रिलेसनबाट सिग्मालाई हामी क्यालकुलेट गर्छौँ। त्यसै गरी again SKP is equals to x bar minus M0 मोडको भ्यालु हामीलाई प्रोभाइडेड छ डिभाइड बाई सिग्मा, र सिग्मा हामीले यहाँ माथि यति निकालेको छौँ। एसकेपीको भ्यालु हामीसँग 0.4 छ is equals to x bar हामीले निकाल्न पर्नेछ माइनस M0 भनेको 88 मोडको भ्यालु छ डिभाइड बाई सिग्मा भनेको हाम्रो 0.3 एक्स बार यसरी प्रोभाइडेड छ। र अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि यसले यसलाई, यसले यसलाई 0.3 x bar into 0.4 गर्दा 0.12 x bar is equals to x bar minus 88 र यो 0.12लाई राइट ह्यान्ड साइडमा लग्दाखेरि र 88लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि पोजिटिभ भयो र x bar minus 0.12 x bar यसरी हामी भ्यालु पाउँछौँ। र 0.88 is equals to 0.88 x bar पाउँछौँ। 1 x bar minus 0.12 x bar गर्दा र एक्स बारको भ्यालु हामी फाइनल्ली 88 डिभाइड बाई 0.88 गर्छौँ र 100 पाउँछौँ एक्स बारको भ्यालु। र यो मिन हामीले क्यालकुलेट गऱ्यौँ। अब हामीलाई मिडियन क्यालकुलेट गर्नुपर्ने छ र मिडियन क्यालकुलेट गर्न हामीसँग मिन छ, त्यसै गरी मोडको भ्यालु छ 88 यसरी। र अब हामी इम्पिरिकल रिलेसनलाई युज गर्छौँ। By using empirical relationship use गर्दा mode M0 is equals to 3 times median minus 2 times mean र एमडी को भ्यालु हामीसँग 88 छ is equals to 3 times median, यो हामीलाई क्यालकुलेट गर्नुपर्ने छ, माइनस 2 इन्टु मिन भनेको हामीले भर्खरै क्यालकुलेट गरेको छौँ 100 छ र यो भ्यालुलाई यता लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि प्लसमा हुन्छ र 2 इन्टु 100 गर्दा 200 is equals to 3 times median, 3 times median is equals to 288 र median is equals to 288 divide by 3 गर्छौँ र यसको भ्यालु हामी 96 पाउँछौँ र यो नै हामीलाई क्यालकुलेट गर्नुपर्ने मिडियनको भ्यालु हो। र हामीले मिन यसरी क्यालकुलेट गऱ्यौँ र मिडियन यसरी क्यालकुलेट गऱ्यौँ। एकदमै सजिलो छ यो प्रब्लम, यसलाई हेर्नुहोला, राम्रोसँग ध्यान दिएर बुझ्नुहोला र तपाईहरुले विशेष गरी फर्मुला याद गर्नुपर्यो र त्यही फर्मुलालाई लिङ्कअप गराउँदै हामी प्रब्लमलाई सल्भ गर्छौँ जहिले पनि। र तपाईहरुलाई सिबीको फर्मुला थाहा हुनुपर्यो यसै गरी र एसकेपीको फर्मुला थाहा हुनुपर्यो यसरी र त्यसै गरी इम्पिरिकल रिलेसन यसरी कुनै एउटा प्यारामिटर अननोन हुँदाखेरि र दुईटा प्यारामिटर नोन हुँदाखेरि यसरी इम्पिरिकल रिलेसन एभरेजको मिडियन, मिन र मोडको रिलेसन यसरी हामीले युज गर्न सक्छौँ। एकदमै सजिलो छ यो क्वेसनलाई हेर्नुहोला, बुझ्नुहोला र यसमा कसरी सल्भ गरिएको छ त्यसलाई ध्यान दिएर हेर्नुहोला। र यो हेरिसकेपछि यसलाई कपीमा 2-3 पटक तपाईहरुले प्र्याक्टिस गर्नुहोला, तब मात्र तपाईहरुलाई सजिलो लाग्छ यो। र यो भिडियो ध्यान दिएर हेर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ र प्रायः जसो इन्टरनल एक्जाम र बोर्ड एक्जाममा 2 मार्क्सको क्वेसनको लागि एकदम सोधिरहने क्वेसन हो यो र कहिलेकाहीँ 5 मार्क्समा पनि सोध्न सक्छ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजनहरू हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईहरुलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।